आलम, सम्सी गाउँपालिका वडा नम्बर 6 को थायी बासिन्दा। र म के भन्न चाहन्छु भने यो आउँदो 2078 सालको जुन अहिले आउँदैछ, हामी नेपाली मनाउँछौँ यो नयाँ वर्ष। त सम्पूर्ण अधिराज्यभरि नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ र हजुरको एभ्री विस, एभ्री डिजायर यो वर्षमा पुरा होस् भन्ने म शुभकामना दिँदैछु।
दर्शकहरू, सुन्दर नेपाल डट कममा विशेष त यहाँलाई स्वागत गर्न चाहन्छु। आज तपाईँसँग म एउटा फरक विषयवस्तु र फरक अनुहार लिएर उपस्थित भएको छु। विशेष त यतिखेर देशमा युवाहरूको आवश्यकता छ, युवाको नेतृत्व आवश्यक छ, जागरुक र शिक्षित युवाहरू चाहिन्छ भन्ने जसरी विचारहरू उठिरहेका छन्, परामर्शहरू भइरहेका छन्। आज यसै सम्सी गाउँपालिका आइपुगेको छु म। महोत्तरीको सम्सी गाउँपालिका वडा नम्बर 6 मा बसोबास गर्नुहुने र त्यसैगरी विज्ञान संकाय त्रिचन्द्र कलेजमा स्नातक तहमा अध्ययनरत मोहम्मद रिजवान हुनुहुन्छ, जो एउटा युवा हुनुहुन्छ, सकारात्मक सोच भरिएको छ, समाजमा केही गरौँ र युवाहरूले नै नेतृत्व हाँक्ने हो भन्ने विचार राख्नुभएको छ। आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। लामो समयदेखि, केही समयदेखि उहाँ सम्सी गाउँपालिकामै बसिरहनु भएको छ। विशेष त उहाँ विज्ञान संकायमा पढ्नुहुन्छ, काठमाडौँ राजधानी बसेर पढिरहँदाखेरि विशेष त अहिले आफ्नै ठाउँमा आफ्नै गाउँमा आएको यो अवसरमा, यो मौकामा मैले पनि उहाँसँग कुराकानी गर्ने जमर्को गरेको छु। यो कुराकानीलाई तपाईँले पक्कै पनि मन पराउनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। रिजवान सर, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
हजुर, तपाईँले पनि धेरै धेरै धन्यवाद र अनलाइन अफलाइन हेर्नुभएका अथवा लाइभमा हेर्नुभएका सम्पूर्ण नेपाली दाइभाइ दिदीबहिनीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। किनभने तपाईँले सुन्दर नेपाल डट कमले पनि मलाई आफ्नो च्यानल मार्फत आफ्नो मनको कुरा राख्नलाई तपाईँले पनि इन्भिटेसन गर्नुभयो, तपाईँलाई पनि पवन दाई धेरै धेरै धन्यवाद।
विशेष त सन्चै हुनुहुन्छ?
हजुर, अहिले एकदम सन्चै छु। अलिकति अब नेपाली पोलिटिक्समा अलि केन्द्र लेभलमा, सेन्ट्रल लेभलमा अलिक गडबड भएको हुनाले स्वास्थ्यले ठिक छु, अलिक पोलिटिक्सले अलिक गडबड।
विशेष त विज्ञान संकायमा त्रिचन्द्र कलेजमा अध्ययनरत भइरहँदाखेरि विशेष त कोभिड-19ले कतिको प्रभाव पार्यो, अलिकति प्रसङ्ग त्यहीँबाट सुरु गरौँ।
कोभिड-19ले अब कस्तो छ, यो कोभिड-19 एउटा बिमारी हो। यसमा कस्तो छ कि हाम्रो समाजमा मान्छेहरू अनेक थरीबाट सोच्छ, यो कुनै धर्म, कुनै जात, कुनै पातबाट यो आउने होइन या अथवा सर्ने होइन, यो ट्रान्समिसन भनेको यो कुनै पनि व्यक्तिलाई हुन सक्छ। यसबाट सजग रहनुहोस्, मास्कको युज गर्नुहोस्, सोसल डिस्टेन्सिङको मेन्टेन गर्नुहोस् र जुन चेतनामूलक स्वास्थ्य मन्त्रालयले दिइराख्नु भएको छ अहिले, त्योहरूमा त्यस्तो कुराहरूमा पनि आफ्नो ध्यान दिनुहोस् र मेन मेन्टेन हो भनेको सेनिटाइजर युज गर्नुहोस्, मास्क युज गर्नुहोस् र सोसल डिस्टेन्सिङको मेन्टेन गर्नुहोस्। र अर्को के हो कि कोभिड-19ले गर्दा हाम्रो देश होइन पुरा वर्ल्डको चाहिँ इकोनोमिक डिस्ट्रोय भएको छ। एउटा हाम्रो पढाइ जसरी अहिले रेगुलर छैन, इरेगुलर भइसकेको छ, त अलिकति अब समस्या आएछ भने त्यो बिस्तारै समाधान हुन्छ, हुँदै जान्छ। अहिले फेरि कोभिड-19को चाहिँ प्रकोप अलिअलि बिस्तारै बढ्न थालेपछि अलिकति अब फेरि सजग हुने बेला आइसकेको छ। किनभने यो एउटा बिमारी हो, कसैलाई पनि हुनसक्छ, कुनै बेला पनि हुनसक्छ। त्यही भएर सतर्क बस्नुहोस्, एलर्ट भएर बस्नुहोस्।
रिजवानजी, कति वर्षको हुनुभयो तपाईँ?
म ठ्याक्कै 25 वर्षको।
25 वर्षको हुनुभयो।
हजुर
यो 25 वर्षको एउटा अल्लारे उमेर हुन्छ, तर तपाईँ त समाजकै लागि चिन्ता गरिरहनु भएको छ, समाजलाई कसरी अगाडि बढाउने, आफ्नो सम्सी गाउँपालिकालाई कसरी अगाडि बढाउने भएर सोचिरहनु भएको परिवेशमा विशेष त तपाईँ केही समयदेखि सम्सी गाउँपालिकामै हुनुहुन्छ अहिले, होइन?
हजुर हजुर
के छ सम्सी गाउँपालिकाको अवस्था? वर्तमान समयमा युवाको अवस्था कस्तो छ? तपाईँले एउटा युवा भएर यहाँको अवस्थालाई कसरी चित्रण गरिरहनु भएको छ?
हजुर दाइ, यस्तो छ कि मैले लगभग लास्ट इयरको लकडाउनदेखि म यहीँ बसेको छु। मलाई कस्तो लाग्छ कि अब नेपालमा चाहिँ युवालाई सक्रिय हुनु पर्यो। एउटा म हजुरलाई एक्जाम्पल दिन्छु पुरा वर्ल्डको। पुरा वर्ल्डमा सबभन्दा राम्रो क्याबिनेट भनेको क्यानाडाको हुन्छ, किनभने त्यहाँ जुन डिपार्टमेन्टमा पढेर आएको हुन्छ त्यसलाई नै मिनिस्टर बनाउँछ। तर हाम्रो नेपालमा दुर्भाग्यवश त्यस्तो छैन। अब ल पढेकोलाई हेल्थ मिनिस्टर बनाइदिन्छ, अरू बिए गरेकोलाई एजुकेसन मिनिस्टर बनाइदिन्छ। त्यस्तोमा अलिकति सुधार हुनु पर्यो। र रह्यो मेरो गाउँपालिकाको क्वेसन भयो। क्वेसन कस्तो छ गाउँपालिकामा, मैले आज के भन्छु कि युवालाई चान्स दिनुपर्छ।
बुढालाई पाखा र युवालाई काखा लगाउने बेला आइसकेको छ। नेपाली पोलिटिक्समा दिनुस्। अब बुढा मान्छे जुन एकदम पुरानो राजनीतिक हुनुहुन्छ, फुल एक्सपिरियन्सको हुनुहुन्छ, तर उहाँको करप्सन डिएनएमा बसिसकेको छ। जुन डिएनएमा करप्सन बसिसकेको छ त्यसलाई मिनिमाइज गर्न सक्दैन, त्यसलाई हटाउन सक्दैन। त्यही भएर म भन्छु एउटा नयाँ युवालाई चान्स दिनुहोस्। यो सम्सी गाउँपालिकाको अध्यक्ष पद अथवा चेयरपर्सन अथवा उपाध्यक्ष अथवा वडा अध्यक्ष अथवा वडा सदस्य जुन पदमा आउँछ भने एउटा युवालाई चान्स दिनुहोस्, किनभने उहाँलाई जोस, जागर र विकास गर्ने एउटा मनसाय, ठुलो मानसिकता लिएर आउनुहुन्छ। र युवालाई समर्थन गर्दा म एउटा आफै युवा छु र म फुल्ली युवालाई सपोर्ट गर्छु। एउटा राम्रो विचार भएको मान्छेलाई, पोजिटिभ थिङ्किङ भएको मान्छेलाई म सपोर्ट गर्छु।
रिजवानजी, यहाँसँग सुन्दर नेपाल डट कमले कुराकानी गरेर यो अनुहारलाई पक्कै पनि आम जनताले पनि चिनेको अनुहार हुनुपर्छ। कुनै समय तपाईँ आरक्षण पाउनुपर्छ भनेर भन्ने विषयमा अदालतमा रिट समेत दायर गरेर तपाईँ रवि लामिछाने लगायत वरिष्ठ पत्रकार ऋषि धमलासँग पनि अन्तर्वार्ता दिइसकेको मान्छे होइन?
हजुर,
आज तपाईँलाई चिनिरहँदाखेरि वास्तवमा केही व्यक्तिलाई जानकारी हुनसक्छ, कसैलाई जानकारी नहुनसक्छ। वास्तवमा तपाईँले त्यतिखेर अदालतमा दिएको रिट के का लागि थियो, किन दिनुभयो?
कस्तो थियो दाइ कि अब नेपालमा भनेको अब संविधान जुन रिलिज भयो त्यसमा अब देश हाम्रो अहिलेको टाइममा के छ, new federal democratic of Nepal right now. But हामीले चाहिएको अनुसार अब संविधानमा त कुरा लेखिसक्यो, अब लेखिसकेपछि त्यसलाई व्यवहारमा कसरी उतार्ने? हाम्रो देश चाहिँ अहिले सङ्घीयता, समावेशिकता, धर्मनिरपेक्षता र यस्तो कुराहरू जुन गणतन्त्र भइसकेको छ, यो सबै जुन हाम्रो देशमा अहिले परिवर्तन भयो, सङ्घीयता भयो, समावेशिकता भयो, धर्मनिरपेक्षता भयो, गणतन्त्र भयो, यो सबको एउटा प्रमुख अग्रगणी भनेको हाम्रो नेपाली जनता हो। हाम्रो नेपाली जनताले चाहिँ एउटा निरङ्कुश राजतन्त्रलाई फालेर हामी डेमोक्रेटिकमा आएर अहिले बसिरहेछौँ। र नेपाली पोलिटिक्समा चाहिँ खास मलाई लाग्छ कि अब जुन संविधान रिलिज भयो, संविधानमा के थियो भने त्यसमा त सबै कुरा लेखिसकेको छ, तर लेख्ने र त्यसलाई व्यवहारमा उतार्ने धेरै कुरा हुन्छ। अब पोलिटिक्समा पनि हेर्नु न, धेरै जसो नेता आउँछ, ठुलो ठुलो गफ दिएर जान्छ, ए यो गरिदिन्छु, त्यो गरिदिन्छु, पानीको व्यवस्था, स्वास्थ्यको व्यवस्था, शिक्षाको व्यवस्था सबै कुरा म गरेर जान्छु, तर गर्नुहुन्छ? हुन्न। किनभने उहाँको डिएनएमा करप्सन बसिसकेको छ, पैसा कसरी खाने उसलाई तरिका भइसकेको छ, उसलाई तरिका। म भन्छु, म एउटा युवा छु, म एउटा कुनै पनि पार्टीबाट अथवा कुनैमा पछि गएर म यदि चुनाव लड्यो भने मेरो एउटा सोच हुन्छ कि यो सम्सी गाउँपालिकाले मिनी काठमाडौँ बनाउँछु। अर्को कुरा यो रिजर्भेसनको, रिजर्भेसनमा लेख्या छ, त्यहाँ संविधानमा पनि लेख्या छ कि आरक्षण दिनुपर्छ। मैले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो, जसमा मलाई निरञ्जन शाह अरू अरू पनि सर हुनुहुन्छ, उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभयो र 45% अहिले रिजर्भेसन नेपालमा लागिसकेको छ। तपाईँ त्यो लोकसेवामा होस् अथवा चिकित्सा शास्त्र अध्ययन संस्थानमा होस्, तपाईँ आउनुहोस्, तपाईँ आफ्नो, अब यो मैले भनेको होइन कि अब 50 नम्बर ल्याउनेले एमबिबिएस पढ्न पाउँछ अथवा चिकित्सा शास्त्रमा जान पाउँछ, त्यस्तो होइन। त्यसको एउटा क्राइटेरिया हुनु पर्यो, त्यसको ठ्याक्कै एउटा क्राइटेरिया हुँदा 70 मार्क्स, यदि 100 को एक्जाम हुन्छ भने 70 तपाईँलाई क्रस गर्नै पर्छ, नगरिकन हुनेवाला छैन, केही हुनेवाला। तपाईँ आरक्षणको नाममा नबोल्नुहोस्, त्यो एउटा क्राइटेरिया छ, त्यो क्राइटेरिया पास गर्नुहोस्, त्यो 70% भन्दा माथि तल छ भने त्यो जेनरल क्याटेगोरीमा जान्छ।
रिजवानजी, आरक्षण नहुँदा आउने समस्या चाहिँ के भयो त?
आरक्षण नआउँदा कस्तो हुन्छ दाइ कि एउटा दलित, आदिवासी, जनजाति, मुस्लिम, थारू यो नेपालमा एकदम पिछडिएको जात हो। उहाँलाई पनि माथि अब देशको अन्य सङ्घीयताको जसरी सङ्घीयता भयो, प्रोभिन्स भयो, लोकल भयो, यो सबैमा कस्तो हुन्छ कि त्यो आरक्षणको थ्रु त्यो जुन केटाकेटी छ जो एकदम पिछडिएको छ, त्यसबाट एउटा केटालाई लिएर आउनुभयो भने अथवा एउटा केटीलाई लिएर आउनुभयो भने त्यो समुदायमा हेर्नुहोस्, त्यसको एउटा फ्यामिलीमा हेर्नुहोस् कति चेन्ज हुन्छ। तपाईँलाई म एक्जाम्पल दिन्छु, एउटा साधारण एक्जाम्पल, नेसनल मेडिकल कलेज वीरगन्जमा छ, एकजना रामजी चमार भाइ हाम्रो त्यहाँ एमबिबिएस अध्ययनरत हुनुहुन्छ। उहाँले दलित आयोगले उहाँलाई सपोर्ट गरेको थियो कि तपाईँ एकजनालाई छनौट गर्नुहोस्, म त्यसको चाहिँ ट्युसन फी म दिन्छु, तर ट्युसन फीको अलावा त पनि त्यसको लाग्छ। त्यसमा कलेजमा जसरी प्र्याक्टिकल चार्ज भयो, एनुअल फी भयो, कुनै फङ्सन भयो, एक्स्ट्रा एक्स्ट्रा फिसहरू मानौ 5 लाख रुपियाँ भयो, त्यो भाइलाई 5 लाख रुपियाँ भएन, त्यसले अब एक्जाम दिन पाएन, नेसनल मेडिकल कलेजमा त उसलाई छिर्न दिएन, एक्जामबाट निष्कासन गरिदियो। अनि एउटा नेपालमा रुटिन बन्द अफ नेपाल एउटा अनलाइन खबर छ, उहाँले एउटा क्याम्पेन चलाउनु भयो र 5 लाखको सट्टामा 15 लाख रुपियाँ उहाँलाई यो हाम्रो नेपाली दाजुभाइ दिदीहरूबाट सहयोग भयो।
त्यसपछि बल्ल उहाँको अध्ययन सुरु भयो।
त्यसपछि बल्ल उसले एक्जाम दिन पायो। अनि त्यसपछि चाहिँ एउटा हेर्नुहोस्, अब त्यो एउटा दलित समुदायको एउटा चमार समुदाय,
पैसा नभएकै कारण पछाडि पर्नुपर्ने अवस्थाको अन्त्य एक किसिमको हुन्छ आरक्षण भएको अवस्थामा।
हजुर हजुर, एउटा पिछडिएको समुदायलाई उसलाई पनि अब मानौँ नि 100मा, अब जेनरल क्याटेगोरीमा 100को एक्जाम भयो भने 95, 98, 99 लिएर आउँछ। तर त्यसमा पनि अब कसैले 72, 75 लिएर आयो भने त्यसले दलितमा त पर्छ, तर उसले 72, 73 ल्यायो भने एउटा चाहिँ उसलाई चान्स मिल्छ कि म पनि आरक्षणको थ्रु। यो आरक्षण भनेको लाइफ टाइम हुन्छ त्यस्तो पनि होइन, यो केही वर्षको लागि हुन्छ, केही दिनको लागि मात्रै हो यो।
रिजवानजी, बेस्ट पोलिटिसियन को कुराकानी गरिरहँदाखेरि बेस्ट पोलिटिसियन र यो नेपाली पोलिटिसियन तपाईँलाई कस्तो कुन कुन पोलिटिसियन राम्रो लाग्छ तपाईँको आफ्नो भ्यूमा, आफ्नो पर्सनल भ्यूमा, आफ्नो विचारमा?
हेर्नु दाइ, अब के भनौँ कि यसमा जुन बेस्ट पोलिटिसियन छ नेपालमा, अब भनौँ भन्छ कि के भन्छ उसलाई, बाबुराम भट्टराई मलाई एउटा राम्रो व्यक्ति म उसलाई मान्छु म, किनभने उहाँको विचार अलि राष्ट्रियतामाथि अलि धेरै राम्रो हुन्छ, राष्ट्रमाथि सोच्ने खालको छ।
राम्रो राजनीतिज्ञ
मलाई बेस्ट पोलिटिसियनमा मलाई बाबुराम भट्टराईलाई म फलो गर्छु।
वर्ल्डमा कुन हुन्छ तपाईँलाई, विश्वमा कुन मनपर्छ?
वर्ल्डमा चाहिँ मलाई भ्लादिमिर पुटिन राम्रो लाग्छ, उहाँको थिङ्किङ अलि राम्रो छ। अहिले भर्खरै नेपाल अमेरिकाको न्यू प्रेसिडेन्ट जो बाइडेनको पनि सोच एकदम राम्रो छ, किनभने केही दिन अघि अमेरिकामा पनि काला र गोरामाथि चाहिँ दमन भएको थियो, त्यसमा उहाँले धेरै क्षमा आफ्नो काला जाति जुन हुन्छ त्यो उहाँ गएर उहाँले धेरै आफ्नो भन्नुभयो कि म त्यसको लागि धेरै क्षमा प्रार्थी छु, जुन यस्तो भयो नेपाल यस्तो अमेरिकामा नहुनुपर्ने थियो। त्यसै भएर कि ठुलो ठुलो चाहिँ गफ दिएर होइन, एउटा युवालाई सोच दिनुपर्छ जसले शिक्षा, म आफ्नै लोकलमा भन्छु, सम्सी रुरल म्युनिसिपालिटीमा भन्छु, एउटा युवालाई चान्स दिनुपर्छ, किनभने शिक्षा, स्वास्थ्य, रोजगारी यो हुनुपर्छ। यो हाम्रो म सबभन्दा पहिला म प्रायोरिटी दिन्छु शिक्षा। एउटा शिक्षा यस्तो चिज हो कि जो तपाईँको लाइफलाई पुरै चेन्ज गर्छ, एउटा बस्ने स्टाइल बेग्लै हुन्छ, एउटा बोल्ने स्टाइल बेग्लै हुन्छ।
त्यसमा एउटा कुरा खोलिदिनुहोस् त रिजवान सर, सम्सी गाउँपालिकामा अबको नेतृत्व कस्तो हुनुपर्ला त? हुन त तपाईँ विद्यार्थीको हिसाबले कसैको सपोर्टमा अथवा समर्थनमा बोल्न नचाहनु होला, त्यो आफ्नो ठाउँमा छ, तर यहाँ कस्तो किसिमको व्यक्ति आउन आवश्यक छ तपाईँको आफ्नो पर्सनल भ्यूमा?
हजुर, मेरो कस्तो छ भ्यू भनेको म यही सम्सी गाउँपालिकाको युथ जेनेरेसनलाई म यो भन्न चाहन्छु कि तपाईँ आफ्नै ठाउँबाट एउटा नयाँ सोच भएको मान्छे, एउटा पोजिटिभ सोच भएको मान्छे जसले शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था गर्छ, त्यस्तो युवालाई चान्स दिनुहोस्। यो होइन कि कसैले 2000 रुपियाँ दियो, 2500 रुपियाँ दियो, 3000 रुपियाँ दियो, तपाईँले बिक्नुभयो भने त्यस्तो नगर्नुहोस्। त्यो फेरि 5 वर्ष यस्तै बित्छ जुन अहिले सम्सी गाउँपालिकाको दुर्दशा भइरहेछ। अहिले हेर्नु, विकासको नाममा 2 वर्ष 3 वर्षदेखि म नै ठुलो त म नै ठुलो, मेरै गोरुको 12 टक्का त मेरै गोरुको 12 टक्का, अध्यक्षजीको पनि आफ्नो जुन गाउँपालिकाको विधान छ त्योभन्दा पनि बाहिर गएर त उहाँ कुरा गर्नुहुन्छ। उपाध्यक्ष पनि त्यस्तै हो, उहाँ पनि आफ्नो सीमाभन्दा बाहिर गएर ब्याटिङ गर्नुहुन्छ। त्यस्तो कुनै पनि हालतमा मिल्दैन। तपाईँको जुन छ अधिकार, जुन स्थानीय तहको जुन बुक छ त्यसमा जुन लेखेको छ त्यसमा बसेर बस्नु। त्यसमा म सबभन्दा बढी भनेको मलाई मेरो जोर भनेको शिक्षामा हुन्छ। जसरी मेरो सम्सी गाउँपालिकामा श्री जनता माध्यमिक विद्यालय छ, त्यहाँ मैले एउटा मेरो युवा साथी सम्सीको जुन आफ्नो विज्ञप्ति लिएर अध्यक्षज्यूको यहाँ गयो, अनि मैले के भन्न खोजेँ कि तिमी त्यति बेला मैले त्यो दिन मैले बिजी थिएँ, मैले भनेको तपाईँ जानुहोस्, हजुरलाई अध्यक्षजीलाई भन्नुहोस् कि यस्तो यस्तो छ, सम्सी गाउँपालिकामा चाहिँ माध्यमिक विद्यालय छ, यसलाई यसमा लाइब्रेरीको फेसिलिटी कसरी हुन्छ, हाम्रो भाइ बहिनीहरू नाना नानीहरू जुन छ सानो सानो हुन्छ त्यसलाई कसरी पढाउने, कसरी त्यो व्यवस्थापन गर्ने, त्यो मैले अध्यक्षजीलाई ज्ञापन पत्र दिएँ। तर उहाँले मेरो ज्ञापन पत्रमा केही वास्ता गरेन, केही आएन र गाउँसभा हुँदा त्यसमा मेरो कुराको कुनै पनि कुरालाई समावेश गर्नु भएन।
प्रतिक्रिया आएन।
मैले भनेको कि शिक्षा पहिला दिनुहोस्, त्यसपछि स्वास्थ्यको मैले कुरा गरेको थिएँ कि स्वास्थ्य जस्तै सम्सी हस्पिटलमा पिएचसी छ, त्यहाँ कस्तो छ कि सामानहरू थुप्रै छ, टेक्निसियन छैन। एउटा प्रसुति मैले मेरै यो सम्सी गाउँपालिकाको स्वास्थ्य मन्त्री हुँदाखेरि डाक्टर सुरेन्द्रलाई मैले सिंहदरबारभित्रमा गएर मैले उहाँलाई एउटा सजेसन दिएको थिएँ कि डाक्टर साहब अहिले तपाईँ स्वास्थ्य मन्त्री हुनुहुन्छ, तपाईँ अहिले चाहनुहुन्छ भने सम्सी हस्पिटलमा जमिन धेरै छ, तपाईँ एक ठाउँमा यस्तो गर्नुहोस् कि त्यहाँ प्रसुति गृह खोलिदिनुहोस्। प्रसुति गृह खोल्दा के हुन्छ भने हाम्रो जुन दिदी बहिनी हुन्छ, जुन प्रेग्नेन्ट हुनुहुन्छ, उसलाई एम्बुलेन्समा बसाएर जनकपुर लाँदा लाँदै यहाँ लोहरपट्टीको नदीमा उसले आफ्नो जीवन त्याग्छ। त्यही भएर यहाँ तपाईँ अहिले मन्त्री हुनुहुन्छ, तपाईँ एउटा राम्रो यहाँ प्रसुति गृह बनाउनुहुन्छ, जसरी काठमाडौँमा थापाथलीमा छ त्यस्तै बनाइदिनुहुन्छ भने एउटा सौभाग्य हुन्छ। तपाईँको नाम यो संसार रहन्जेलसम्म डाक्टर सुरेन्द्र यादवले बनाएको हो भने यो नाम रहिरहन्छ। तर उहाँले पनि मेरो कुरा कुनै सुन्नु भएन। म चाहन्छु दाइ कि मेरो विचारमा जुन राम्रो सोच छ, जुन पोजिटिभ सोच छ, त्यसलाई लिएर आउनुहोस्। म कुनै पार्टी
हाम्रो मान्छेभन्दा राम्रो मान्छे आउनु पर्यो, होइन?
हो हाम्रो मान्छेभन्दा नाम नेतागिरीमा के हुन्छ, नेपोटिजम सिस्टम हुन्छ। हाम्रो भाइ भतिजो यही हेर्नुहोस् न, यही सम्सी गाउँपालिकामा म लकडाउन हुँदा रामजी जोशी हाकिम हुनुहुन्थ्यो, त्यसपछि भद्रबहादुर बस्नेत आउनुभयो। अहिले केही केही तालामा तलमाथि गरेर अहिले मोहिबुल अन्सारी चाहिँ हाकिम बनेको छ। एउटा कुरा म भन्न चाहन्छु, यो सम्सी गाउँपालिकामा हेर्नुहोस्, बाल पोषण भत्ता दाइ 18 महिनादेखि पाइरहेको छैन। बालबालिकाको जुन पोषण भत्ता आउँछ त्यो 18 महिनादेखि पाइरहेको छैन। यसको जिम्मेवार को? हाम्रो अध्यक्ष होइन, हाम्रो उपाध्यक्ष होइन। उसले आफ्नो कमाएर राखेको हो त्यो गाउँपालिकामा। उसलाई टाइम टाइममा किन दिनु परेन? उसलाई किन 18 महिनासम्म अहिले बच्चाको बाल पोषण तपाईँले भन्नुभयो ल खाता सञ्चालन गर्नुहोस्, खातामा पठाइदिन्छु, खाता पनि भइसक्यो 2 महिना खोलेको, खोइ त पैसा पठाएको। अनि अहिले वाडामा धेरै चार्जको आफ्नो स्लिप राखेको हुन्छ, त्यो स्लिप काट्छ, यति पैसा लाग्छ, 200 रुपियाँ यसको लाग्छ, 300 रुपियाँ यसको लाग्छ, कुनै वाडामा छ कुनै वाडामा छैन। यस्तो मानसिकता किन आयो? एउटा अर्को पनि समस्या छ यहाँ सम्सीमा, के छ भने त्यो एउटा सानो व्यापारी छ। अब मानौ नि सम्सी बजारमा एउटा सानो व्यापारी छ, त्यो सानो सामान लिएर पारीबाट वारी लिएर आउँछ। अब पुलिस बल जबरजस्ती त्यसलाई छिनेर आफ्नो सशस्त्र क्याम्पमा लग्ने, अनि बल जबरजस्ती चाहिँ उसँग तिमी पैसा देऊ नत्र तिम्रो सामानलाई म जलेसर पठाइदिन्छु, भिट्ठामोड पठाइदिन्छु। यस्तो नगर्नुहोस्, यो समाजमा अलिकति मिलेर बस्नुहोस्। तर फेरि यही व्यापारी छ ठुलो ठुलो, म त्यही लोकलमा सम्सीको हो, म त्यहाँ बोर्डरमा राति रातिसम्म बस्छु। म कुनै कुनै दिन यस्तो म उभिएर त्यहाँ बसेको हुन्छु भने पुलिस अलिकति पैसा पनि लिँदा यता पनि हेर्छ उता पनि हेर्छ कि कुनै क्राइम ब्रान्चको त मान्छे होइन, अख्तियारको त मान्छे होइन, त्यो पनि हेरेर उहाँ अलिक पैसा लिनुहुन्छ। तर म भन्छु कि यो 5-10 रुपियाँ लिएर तपाईँलाई केही फरक पर्दैन दाइ, तपाईँको क्यारेक्टरलेस हुन्छ। 5-10 रुपियाँमा के गर्नुहुन्छ? एउटा सानोतिनो व्यापारीलाई तपाईँले कति दुख दिनुहुन्छ। ठुलो ठुलो व्यापारीलाई हेर्नुहोस्, राति 12-1 बजे तपाईँ आउनुहोस् पवन दाई, हेर्नुहोस् कस्तो माल पास हुन्छ। तर एउटा सानो सानो व्यापारीलाई कति दुख्ने। हाम्रै दिदीबहिनीहरूले आफ्नो टाउकोमा चाहिँ बोरामा राखेर खाद मल लिएर आफ्नो खेतमा जानुहुन्छ, उहाँ पनि चेक गर्नुहुन्छ। अजीब तरिका हो यहाँको, मैले त बुझ्नै सकेन यहाँको कस्तो सिस्टम छ।
रिजवान सर, अब अन्तिममा छौँ। जाँदा जाँदै सुन्दर नेपाल डट कम युट्युब च्यानल मार्फत तपाईँसँगको कुराकानी हेर्नुहुने तमाम आदरणीय दर्शक लगायत तपाईँ जस्तै युवालाई भन्नुपर्ने केही छ भने छोटोमा भन्न सक्नुहुन्छ एकदम।
अब अन्तमा अब आइसकेको छु दाइ, त्यसमा के भन्ने, अब जुन यो सुन्दरनेपाल.कमबाट अनलाइन अथवा भिडियो सेभ गरेर अफलाइन हेर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट सुनिदिनु भएको र पवन दाईको पनि च्यानलमा अलि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मलाई अपेक्षा राखेको छु। र अर्को कुरा कि जुन अब आउँदो निर्वाचन छ, चाहिँ हाम्रो दसैँपछि जुन 4-5 महिना जति के हुन्छ कि जुन जनप्रतिनिधि जितेको छ त्यसले आफ्नो सबै कुराहरू त्यो जम्मा गर्नुपर्छ वडा कार्यालयमा, त्यो सबै। त्यसपछि चाहिँ हामी एउटा नयाँ सोचलाई, एउटा नयाँ पोजिटिभ सोचलाई म भन्छु दाइ, एउटा कुरा म भन्न चाहन्छु युवालाई, म तपाईँको च्यानल मार्फत म के भन्न चाहन्छु कि तपाईँ एउटा युवालाई चान्स दिनुहोस्, एउटा युवा सोचलाई लिएर। पैसा भनेको धेरै जसोले मलाई भन्छ कि पैसा हुनुपर्छ चुनाव लड्नलाई, म भन्छु पैसा होइन, पैसाको आवश्यकता त्यति मात्रै हो जसरी सम्सीबाट म बाइक लिएर हामी जलेसर जान्छौँ, पेट्रोल जति चाहिन्छ पैसाको पनि त्यति आवश्यकता हो। आवाज ठुलो होइन, आवाज कुनै पनि हालतमा ठुलो होइन। त्यसमा के भन्न चाहन्छु भने त्यो तपाईँको सोचमा शक्ति हुनु पर्यो, ताकत हुनु पर्यो। एउटा अर्को कुरा म जोड्न चाहन्छु दाइ कि महिलालाई पनि सहभागिता जनाउनु पर्छ, घुम्टोभित्र राखेर होइन। हाम्रो गभर्मेन्टले 33% आरक्षण दिएछ महिलालाई, तर मेरो विचारमा छ कि 50% दिनुहोस्, त्यसलाई पनि लिएर आउनुहोस्। म भन्छु कि अध्यक्ष पदमा पनि उहाँलाई पनि दिनुहोस् चान्स, उपाध्यक्षमा पनि दिनुहोस् चान्स, महिलालाई पनि अगाडि बढाउनुपर्छ। म हजुरलाई एउटा एउटा 3-4 लाइनको एउटा पङ्क्ति छ, त्यो म सुनाउन चाहन्छु कि पाइने होइन जोतेर बारी कहाँबाट ल्याउँछौ, सीता जस्तो सभ्य नारी कहाँबाट ल्याउँछौ।
सुनाउनुहोस्।
पाइने होइन जोतेर बारी कहाँबाट ल्याउँछौ, सीता जस्तो सभ्य नारी कहाँबाट ल्याउँछौ। गर्भमै छोरी हुँदा फाल्नेहरूलाई मेरो एउटा प्रश्न, भन तिमी बुहारी कहाँबाट ल्याउँछौ। र अर्को कुरा, यो चाहिँ मेरो एउटा सन्देश थियो, यो पनि महिलालाई पनि दिनुहोस्, आफ्नो मानसिकतामा चेन्ज गर्नुहोस्। र जुन म यहाँ बसेको छु सम्सी गाउँपालिकामा, जहाँ म बसेको छु, यहाँ अलिकति हिन्दी भाषी बढी हुनुहुन्छ, उहाँको लागि एउटा म पङ्क्ति भन्न चाहन्छु कि नारी घरका अभिमान है, तुझसे ही उपजा तुझसे ही जन्मा, हर किसी का नाम है, नारी तू महान है, नारी तू महान है। Thank you, धन्यवाद।
रिजवानजी, ठिक छ, यहाँले जसरी आफ्ना विचारहरू राखिदिनु भयो त्यसको लागि धन्यवाद र आउँदै गरेको 2078को पावन अवसरमा यहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छौँ।
हजुर, त हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।